सहकारी ठगी प्रकरणमा थुनामा रहेका रासपा सभापति रवि लामिछानेका तर्फबाट उनका कानुन व्यवसायीहरूले जिल्ला अदालत कास्कीमा बहस गरेका छन्। यसअघि सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क कानुन व्यवसायीले गरेका छन्। लामिछानेका तर्फबाट बहसका लागि पोखरा पुगेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता सुशील पन्त लगायतले बहस गरेका थिए। उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो समेत प्रस्तुत गर्दै राज्यले नियतवश लामिछानेलाई थुनिरहेको बताएका थिए। उनले राज्यको निर्णय खराब रहेको तर्क गर्दै लामिछानेलाई छाड्नुपर्ने तर्क गरेका थिए। उनीहरूले पूरक अभियोग र थप अभियोग बीचको फरकको सम्बन्ध पनि उठाएका थिए भने हदम्यादको बारेमा पनि बहस गरेको नेउपानेले जानकारी दिएका छन्। नेउपानेले भनेका छन्, यसअघि बहस गर्ने कानुन व्यवसायीले सत्ताका लागि चलखेल हुने हुँदा थुनामा राख्नुपर्छ भन्ने तर्क गर्नुभएको छ। त्यस्तो तर्कले न्याय मर्छ भन्ने कुरा उठेको छ। उनी थप भन्छन्, मन्त्री र प्रधानमन्त्री हुन सक्ने सम्भावना रहेको हुँदा थुनामै राखिनुपर्छ भन्ने तर्क खारेज गरिनुपर्ने कुरा उठेको छ। रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा रहेका बेला त्यो बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात् अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने निर्दोष रहेको, उनलाई छानबिन गर्नको लागि संसदीय छानबिन समिति नै आवश्यक नरहेको तर्क गरेका थिए, जुन भिडियो आज इजलासमै देखाइएको बताइएको छ। हुन पनि त्यो बेला प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरले रवि लामिछानेकै अगाडि रवि लामिछानेको कुनै पनि सहकारी ठगी प्रकरणमा हात नरहेको अर्थात् त्यो ठाडो उजुरीका आधारमा कुनै पनि व्यक्तिमाथि छानबिन अनुसन्धान गरिनु नपर्ने बताएका थिए। यद्यपि अहिले उनै प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरकै निर्देशनमा रवि लामिछानेले लामो समयदेखि हिरासतको तातो हावा खाइरहेका छन्। अहिले रवि लामिछानेलाई थुनामै पठाउनु पर्ने त्यस्ता कुनै पनि किसिमका तथ्य र प्रमाणहरू नभेटिएकाले रवि छिट्टै छुट्ने समेत उनीहरूले तर्क गरिरहेका छन्। रासपा सभापति रवि लामिछानेलाई सरकारले बेकारमा दुःख दिएको, ठुल्ठुला सहकारी ठगहरूलाई जोगाएको अर्थात् सत्तापक्षमा रहेका नेपाली कङ्ग्रेस र नेकपा एमालेका ठगहरूलाई जोगाएको र विपक्षीहरूलाई पेल्न खोजेको अर्थात् अझ रासपाका सभापति रवि लामिछानेलाई मात्रै पेल्न खोजेको आरोप रासपाका नेता कार्यकर्ताहरूले लगाइरहेका छन्। उसो त इजलासमै रासपा सभापति रवि लामिछानेले पनि आफू निर्दोष रहेको, आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको बताइरहेका छन्। उनले बरु आफ्नो हस्ताक्षर कृत्य हस्ताक्षर गरेर झन फसाउन खोजेको आरोप लगाइरहेका छन्। बेला बेला रासपा सभापति रवि लामिछानेले संसदमा समेत आफ्नै सहकारीको रकम अपचलन नगरेको बताएका थिए। त्यो बेला रवि लामिछाने नेकपा एमाले त्यसै गरी नेकपा माओवादी केन्द्रसँग सत्ता सहयात्री थियो र त्यो बेला समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति नबन्ने बताएका थिए। तर कङ्ग्रेसले संसदमै नाराबाजी गर्न थालेपछि अर्थात् कङ्ग्रेसले नै संसदमा बेल घेराउ गर्न थालेपछि संसदीय विशेष छानबिन समिति बन्यो। त्यो बेला केपी शर्मा ओली जो अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्, उनले समेत रवि लामिछानेमाथि छानबिन गर्नको लागि संसदीय छानबिन समिति आवश्यक नै नरहेको बताएका थिए। तर अहिले तिनै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। अहिले यो विषयले समेत व्यापक रूपमा चर्चा पाइरहेको छ। कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफूसँग रहेको प्रमाण समेत देखाउन नसकेको भनेर रासपाका नेता कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पेटमा सहकारीको एक रुपियाँ पनि नपरेको फेरि दोहोऱ्याएका छन्। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको आरोप लागेका उनले बयानका क्रममा आफूले संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै काम नगरेको र सहकारीको एक रुपियाँ पनि नखाएको बताएका हुन्। उनले भनेका छन्, मैले सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै काम गरेको छैन, मेरो पेटमा सहकारीको एक पैसा पनि परेको छैन। त्यति बेलासम्म मलाई गीतेन्द्र बाबु राईको सहकारी छ भन्ने कुराको समेत जानकारी थिएन, रविले भनेका छन्। साथै स्वर्णलक्ष्मीमा गीतेन्द्र बाबु राई र आफू रहेको संयुक्त खाताबारे पनि उनले अनभिज्ञता प्रकट गरेका छन्। लामिछानेले खाता खोल्ने कुनै पनि प्रक्रियामा आफू सहभागी नरहेको बताउँदै खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति आफू नरहेको जवाब दिएका छन्।
उनले भनेका छन्, खाता खोल्ने कुनै पनि प्रक्रियामा म सहभागी नभएको हुँदा मेरो सहभागिता बिना नै के कुन कारणले मेरो नाम उल्लेख भयो मलाई जानकारी छैन। उल्लेखित खाता खोल्ने, खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति म होइन। स्वर्णलक्ष्मी सहकारीमा खाता खोल्न आफूले हस्ताक्षर, औँठा छाप, केवाइसी लगायतका कुनै पनि प्रक्रियामा सहभागी नभएको उनले बताएका छन्। उनले बिना उपस्थिति बिना धितो खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी रहेको दावी गरेका छन्। लामिछानेले विभिन्न अनुसन्धान र प्रतिवेदनहरूले गीतेन्द्र बाबु राई संलग्न रहेको सहकारी संस्थाहरूमा कृत्य गरी विधि प्रक्रिया नपुर्याई सयौं मानिसको नाममा नक्कली खाता खोली उनीहरूलाई नक्कली ऋणी बनाएको भनी सार्वजनिक भएको आफू थाहा पाएको बताउँदै आफ्नो सन्दर्भमा पनि फर्जी खातामा खोलिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले सहकारी ठगीमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदनको सहारा लिँदै बयानका क्रममा भनेका छन्, संसदीय छानबिन समितिको प्रतिवेदनबाट नै स्पष्ट हुन्छ कि कुनै पनि सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम ल्याउने सम्पूर्ण प्रक्रियामा मेरो संलग्नता छैन। यसर्थ सहकारीबाट सम्बन्धित विषयहरू के कसो हुन् मलाई थाहा जानकारी केही पनि कुरो भएन। बचतकर्ताहरूको अब बचतकर्ताहरूको रकम फिर्ता हुनुपर्छ भन्ने कुरामा आफ्नो फरकमा नरहेको तर सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न व्यक्ति आफू नभएको रविको जवाब छ। उनले सहकारीको बारेमा उठेका प्रश्न र व्यक्तिहरूबारे आफूलाई कुनै पनि जानकारी नभएको दोहोर्याएका छन्। उसो त राजसभा सभापति रवि लामिछानेले संसदभित्र संसद बाहिर समेत सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहकारीबाट आफूले एक पैसा पनि नलिएको, अर्थात् सहकारीको एक पैसा पनि आफ्नो पेटमा नगएको रविले दावी गरिरहन्थे। तर प्रहरीले समेत प्रमाण फेला पारेको बताइरहेको छ। यद्यपि रवि लामिछानेका वकिलहरूले भने रवि लामिछानेले सहकारीबाट रकम लिएका कुनै पनि तथ्य र प्रमाणहरू फेला नपरेको दावी गरिरहेका छन्। उनीहरूले आज मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीको गेट अगाडि उभिएर रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने त्यस्ता कुनै पनि किसिमका तथ्य र प्रमाणहरू नभेटिएकाले रवि लामिछाने छुट्नेमा आफू विश्वस्त रहेको ठोकुवा गरिरहेका थिए। आज मात्रै राजसभाकी नेत्री सांसद सविता गौतमले समेत रविका पक्षमा बहस गरेको बताइएको छ। उनले समेत रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने त्यस्ता तथ्य प्रमाणहरू केही पनि नभेटिएको बताएका थिए। अर्थात् रवि लामिछानेको पक्षमा बहस गरेका वकिलहरूले पनि आज केही समय अगाडि मात्रै अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी अहिले प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका केही भिडियोहरू देखाइएका थिए। त्यहाँ उनीहरूले रवि लामिछाने निर्दोषै रहेको भनेर चाहिँ दुध सुनपानीले नै चोख्याउन खोजिएको थियो। प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरले त रवि लामिछानेकै अगाडि राजसभा सभापति रवि लामिछानेको सहकारीको रकम अपचलनमा कुनै पनि किसिमको संलग्नता नरहेको बताएका थिए। यद्यपि बसन्त बहादुर कुँवर भने सत्ता पक्षको गुणगान गाउँछन्। हुन त अहिले कङ्ग्रेसकै उपसभापति धनराज गुरुङको नाम समेत सहकारी ठगी प्रकरणमा जोडिएको छ। यद्यपि उनीमाथि कुनै पनि किसिमको कारबाहीको डन्डा चल्ने सङ्केत देखिएको छैन। बरु हिजो मात्रै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा झन्डै 39 जना विरुद्ध समेत मुद्दा दर्ता भएको छ जिल्ला अदालत काठमाडौँमा, जसमा राजसभा सभापति रवि लामिछाने, ग्यालेक्सी फोके टेलिभिजनका पूर्व सञ्चालक गीतेन्द्र बाबु जीबी राईको नाम समेत छ। र काठमाडौँ, ललितपुर लगायतका विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेका धनराज ऋषिकेशहरूमाथि समेत कुनै पनि उनीहरूलाई प्रतिवादी बनाएको छैन। त्यसकारण पनि राजसपाले रवि लामिछानेमाथि सरकारले प्रतिशोध नै साधेको, आफ्नाहरूलाई सुनपानीले चोख्याएको, विपक्षीहरूलाई चाहिँ पेलेको पेलै गरेको आरोप लगाइरहेका छन्। उसो त रवि लामिछाने छुट्ने राजसभाका नेता कार्यकर्ताहरूले भविष्यवाणी गर्न थालिसकेका छन्। अहिले सामाजिक सञ्जालमा समेत रवि लामिछाने साधारण तारिकमा छुट्ने तर्क उनीहरूले गरिरहेका छन्। तर विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार रवि लामिछानेका सम्पत्ति शुद्धिकरणमा केही बलिया प्रमाणहरू भेटिएका छन्, जसकारण रवि लामिछाने छुट्ने सम्भावना समेत निकै न्यून रहेको बताइन्छ। राजसभा सभापति रवि लामिछानेले अवैध रूपमा नेपालबाट अमेरिका पैसा पठाएका समाचारहरू समेत बाहिर रहेका छन्, जसकारण रवि लामिछाने झनै जाकिने सम्भावना प्रबल छ। यद्यपि रवि लामिछानेका वकिलहरूले भने रवि लामिछाने छुट्ने विश्वास व्यक्त गरिरहेका छन्। अहिले राजसभाका नेता कार्यकर्ताहरूले समेत खासै यो विषयमा सञ्चार माध्यममा आएर बोल्नै छाडेका छन्। कुनै बेला राजसभाका सांसदहरू डिपी अर्याल, त्यसै गरेर स्वर्णिम वाग्ले, तोसीमा कार्कीहरूले पोखरा पुगेरै रवि लामिछाने निर्दोष रहेको भनेर सरकार, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक विरुद्ध नाराबाजी गरे। उनीहरूले सरकारले नै प्रतिशोध साधेर पक्राउ गरेको बताएका थिए। यद्यपि राजसभाले अहिले पनि प्रतिशोध नै साधेर पक्राउ गरेको बताइरहेका छन्। बेकारमा दुःख दिन खोजेको समेत उनीहरूले बताइरहेका छन्। अहिले राजसभाका नेता कार्यकर्ताहरू, शीर्ष नेताहरू पनि पोखरा पुगेका छन्, किनकि रवि लामिछानेको मुद्दाको छिनोफानो हुन अब केही दिन मात्रै बाँकी छ र त्यहाँ पुगेका सञ्चारकर्मीहरूका अनुसार लगभग अनुमानित रूपमा मङ्गलबारसम्म रवि लामिछानेको मुद्दाको जिल्ला अदालत कास्कीबाट फैसला आउनेछ र त्यसकारण पनि अहिले राजसभाका शीर्ष नेताहरू पोखरा हानिएका छन्। यही बेला कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि अहिले पोखरामै छन्। उनी एउटा कार्यक्रमलाई सम्बोधन गर्न त्यहाँ पुगेका थिए। गगन भिन्नै कार्यक्रमको लागि त्यहाँ पुगे पनि राजसभाका नेता कार्यकर्ताले भने रवि लामिछानेको अनुसन्धानलाई अर्थात् सरकारी वकिलहरूलाई भेट्नको लागि यो केसमा चलखेल गर्नको लागि त्यहाँ गएको बताइरहेका छन्। राजसभाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले त गगन कुमार थापा राजसभा सभापति रवि लामिछानेको मुद्दालाई प्रभावित पार्न त्यहाँ पुगेको, अझ सरकारी वकिललाई भेट्न सक्छन् अनि त्यसै गरी यो अनुसन्धानलाई नै रवि लामिछानेलाई फसाउन सक्छन् भनेर उनले सामाजिक सञ्जालमै तर्क गरेकी छिन्, जसको अहिले सबैतिर चर्चा परिचर्चा र बहसको विषय पनि बनिरहेको छ। र अब राजसभा सभापति रवि लामिछाने धरौटीमा छुट्छन्, साधारण तारिकमा छुट्छन् या पूर्वपक्षका लागि थुनामा जान्छन् भन्ने कुराको अब यी यावत प्रश्न राजसभाका नेता कार्यकर्ताहरूले गरिरहेका छन्, जुन प्रश्नको जवाब अब सम्मानित अदालतले छिटोभन्दा छिटो दिनेछ। र लामो समयदेखि राजसभाका नेता कार्यकर्ताहरू रवि छुट्नेमा ढुक्क देखिन्छन्। यद्यपि अहिले रवि लामिछानेको पक्षका वकिलहरूले रवि छुट्ने बताए पनि सरकारी वकिलहरूले भने केही बलिया प्रमाणहरू भेटेको र रवि लामिछानेले अवैध तरिकाले नेपालबाट विदेश रकम पठाएको सहकारी ठगी प्रकरणमा पनि धेरै प्रमाणहरू भेटिएकाले रवि लामिछाने नछोड्ने बताइरहेका छन्। तर जे होस्, आशा छ सम्मानित अदालतले दुधको दुध पानीको पानी छुट्याउने नै छ। रवि होस् या छवि होस् या जेबी होस्, दोषी जोसुकै भए पनि कारबाही हुनैपर्छ र निर्दोष नफसुन्। विशेष गरेर अहिले राजसभा सभापति रवि लामिछानेको यो सहकारी प्रकरणको विषयले जताततै चर्चा पाइरहेको छ, किनकि सञ्चारकर्मबाट राजनीतिमा होमिएको छोटो समयमै रवि लामिछानेले ठूलो सफलता हात पारे। जसरी उनले राजनीतिमा ठूलो सफलता हात पारे, त्यसरी नै सिधै सत्ताबाट भित्तामा पुगे, अर्थात् भन्ने गरिन्छ नि करोडबाट सिधै रोडमा पुगियो। हो, राजसभा सभापति रवि लामिछानेको भनाइ, रवि लामिछानेसँग यो भनाइ ठ्याक्कै मेल खान्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।